सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत छ। अर्घाखाँची.कमको विशेष रिपोर्टिङमा यहाँलाई स्वागत छ। कुकुरले आजित बनेपछि गाउँलेहरू नगरपालिकामा।
वडामा गएर दिनदिनै हिँड्ने हो, केही पनि हुन्न, केही पनि दिने कसैले दिन सक्ने केही पनि होइन, आफ्नो सुरक्षा आफै गर्नुहोस् भनेर भन्नुहुन्थ्यो। केही दिन अगाडि।
तपाईँ निराशामा जो यहाँ आउनु भएको छ।
अहिले हामीलाई त केही हुन के हुन्छ र यत्तिकै ल जाम्न त केही कुरा हुन्छ भने पाइएछ भन्ने हिसाबले आइयो। त आउँदाखेरि यहीँ अब तपाईँहरूले मासु भात खाना नगरपालिकाको मान्छे दिइरहनु भएको, दिँदाखेरि त्यही कुकुरले खाइरहेछन्, त्यही कुकुरले फेरि मान्छे लखटिरहेछन्। अघि भर्खरै हामी आउँदा आउँदै लखटेको थियो, यही भर्खरै यही त्यो कुकुर यही हेर्दै थियो।
हजुरको नाम?
मेरो नाम लक्ष्मी परियार हो।
लक्ष्मी परियार।
भनेर हामीले कुकुरलाई घरपालुवा र सबभन्दा इमान्दार जनावरको रूपमा पनि मान्दै आएका छौँ। तर अहिले कुकुर रक्षक नभएर भक्षक बनेका छन्। मैले तात्कालीन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रमुख जिल्ला अधिकारी मार्फत लिखित रूपमा ज्ञापन पत्र समेत बुझाइरहेको छु। यो दिन आउँछ भन्ने कुरा मैले एक वर्ष अगाडि नै भविष्यवाणी गरेँ।
यो भरुवा बन्दुकको विकल्प छैन, अरू गर्न सकिन्न?
होइन, अरू अब थायी रूपमा त
बनाएर चाहिँ एउटा बसशाला जस्तै चाहिँ कुकुरशाला बनाएर चाहिँ संरक्षण गर्ने हो भने त अति उत्तम थियो। तर त्यो
अनि कुकुरले दुःख दियो होइन,
कति दियो कति दियो।
अब के गर्ने? अब कुकुरलाई अब दुःख दियो होइन, तपाईँ दिनदिनै तपाईँ आउन पनि भ्याउनुहुन्न, तपाईँ समस्या समाधान त अब कसरी होला?
घरमा
पालिकाले तपाईँको बन्ध्याकरण गरिदिरहेछ होइन, रेबिज विरुद्धको भ्याक्सिन पनि लगाइरहेछ, त्यसरी पनि समाधान भइरहेको छैन नि। ले एकदम चाहिँ आतङ्क मचिरहेको यो धेरै भयो, टाइम भयो। यसको चाहिँ अब यो सुनवाई भएको छैन कि अब यसले चाहिँ कसरी हुँदैछ? यहाँ चाहिँ आउनुभएको छ, कुरोबाट आउनुभएको छ हाम्रो चाहिँ जनताहरू वार्ड नम्बर 2बाट। यो तपाईँहरूको खासमा समस्या के हो, किन आउनुभयो तपाईँ?
ए बाख्रा पाठा खाइदिएर घरमा एक्लै राख्न नि पाइएन, सधैँभरि घर कुरेर भने केटाकेटीको डर, अनि त्यसैका लागि सुनाइ पनि भइदिएन। त्यसको लागि सबै जुटेर आएको आज केही निसाफ हुन्छ कि भनेर न्यायका लागि नगरपालिकामा आइयो।
नगरपालिकामा तपाईँहरू कतिचोटि आउनुभयो यहाँ?
यहाँ त अहिले सुरुमा आइयो, अनि उहाँ घरबाट त खबर गरे गरेको थियौँ जम्मैले बाख्रा खाइदिए अनुसार।
हजुर पनि त्यही हो होइन? यो चाहिँ यो समस्या समाधान गर्नको लागि कसैले चाहिँ केही भने आश्वासन दिएको छैन?
कसैले
नै कसैले दिएन होइन। हाम्रो त कुखुरा खाइदिएर उहाँ खोरबाट यस्तो दाना दिन निकाल्दा बित्तिकै नै कुखुरा चारवटा भाले धोइदियो ठुल्ठुलो।
कुखुरा भएर खाइदियो।
हजुर, कुखुरा।
अब सबैजना आउनु भएको छ होइन। यो अब यो कुकुरको यो उहाँहरूको मात्र समस्या होइन, यो अर्घाखाँची जिल्लाको नै समस्या हो। धेरै ठाउँमा चाहिँ कुकुरले आतङ्क मचाएको छ। जङ्गली जनावर बँदेल बाँदर त छँदैछ, त्यसमाथि पनि यो घरपालुवा भन्छ यसलाई होइन, घरपालुवा कुकुरले धेरै दुःख दिइरहेछ। यसलाई कसरी समाधान गर्न सकिएला? तपाईँ चाहिँ अब यो गाउँको लिड गर्नुभएको छ नि त।
हो, यसलाई म लेखनाथ भूषाल, सन्धिखर्क 2 कुरो। अब पीडित पक्षमा म पनि हो, मेरो घरमा पनि बाख्रोमा चाहिँ परेर चाहिँ घाइते बनाइदिएको छ।
हजुर,
अनि हाम्रो गाउँमा अहिलेसम्म लगभग 2 दर्जन जति बाख्रा खाइसक्यो, मारिसक्यो।
2 दर्जन खाइसक्यो।
त्यसपछि गएर यसले सबभन्दा चाहिँ पशुमा भन्दा पनि अहिले बालबच्चा स्कुलमा पढाउनलाई चाहिँ सबैले चाहिँ गाडीको व्यवस्था त छैन, सँगै के स्कुल पठाउँदाखेरि पनि गाह्रो भयो। कुकुरले बाटोमा चाहिँ झम्टिने ओर्ने चाहिँ गर्दाखेरि केटाकेटी घाइते हुने सम्भावना बढी भयो। अब यसको निम्ति हामीले अब मेयर साहबलाई चाहिँ हामी अस्ति एउटा चाहिँ सानो डेपुटेसन जस्तो आएर सोधेका थियौँ।
बालबच्चाहरू घरबाट निस्किनै गाह्रो छ,
यसलाई चाहिँ मेयर साहबले के भन्नुभएको थियो भने यसलाई कुकुरशाला जस्तो चाहिँ कुकुरको चाहिँ संरक्षण गर्नको निम्ति हामीले एउटा चाहिँ फन्ड खोजिरहेछौँ। त्यो फन्डबाट चाहिँ त्यस्तो भयो भने भुसिया कुकुरहरू, अरू लोकल कुकुरहरू सबै चाहिँ एकै ठाउँ राख्ने अनि आवश्यक परेकाले चाहिँ राम्रो कुकुरहरूलाई चाहिँ घरमा चाहिँ लगेर चाहिँ पाल्ने सबै भनेर भन्नुभएको छ मेयर साहबले। त्यो गर्नको निम्ति पनि हामीलाई यहाँ ढिला भइसक्यो, गाउँमा चाहिँ बहुत चाहिँ गाह्रो छ, त्यस सकिन्न।
त्यसरी समाधान गर्न सकिन्न। यसै क्रममा हाम्रो
अब मार्न पनि चाहिँ अथोरिटी छैन, अब कुकुर मार्न अथोरिटी छैन। कुकुर चाहिँ संरक्षण अब घरपालुवा चाहिँ घरमा चाहिँ बाँधेको छ। यो भुसिया बजारबाट चाहिँ जान्छ, 10-15वटा चाहिँ कुकुर चाहिँ लस्कर लाएर हिँडिएको छ। अब यहाँ चाहिँ भन्दा चाहिँ जसरी मेयर साहबले भन्नुभयो संरक्षण गर्नको निम्ति चाहिँ एउटा चाहिँ कुकुरशाला बनाएर चाहिँ एउटा बसशाला जस्तै चाहिँ कुकुरशाला बनाएर चाहिँ संरक्षण गर्ने हो भने त अति उत्तम थियो। तर त्यो गर्नको निम्ति पनि ढिला भयो। अहिले तत्कालको निम्ति चाहिँ यिनी कुकुरहरूलाई कसरी चाहिँ नियन्त्रण गर्ने भनेर भन्ने कुरोलाई हजुरको त्यही एक एक गाउँमा एक दुईवटा बन्दुकहरू चाहिँ भरुवा बन्दुकहरूको चाहिँ दिएर भए पनि तिनी कुकुरलाई तर्साएर
भरुवा बन्दुक भन्नुको अर्थ चाहिँ कुकुर मार्ने भन्न खोज्नु भएको हो कि तर्साउने?
होइन, तर्साउने तर्साउने
अब त जस्तै अब तपाईँले कुरोबाट तर्साउनु भयो, कुकुर चाहिँ तपाईँको अब जाला वाङ्ला जाला, अब वाङ्ला तर्साउनु भयो, फेरि चाहिँ खाँची जाला, यसलाई त्यो दिगो समाधान त भएन नि।
बङ्गला जाला दिगो समाधान होइन, तत्कालीन समाधान हो मात्रै। त्यो दिगो समाधानको निम्ति त तपाईँको त्यसलाई चाहिँ संरक्षणै हो चाहिँ कुकुर चाहिँ त्यसलाई संरक्षण गर्न सक्नु।
र यसैबिच हुनुहुन्छ हाम्रो प्रतिनिधि सभाको उम्मेदवार पनि हुनुहुन्छ उहाँ। उहाँ चाहिँ एउटा जिल्लाको एउटा आवाज, यो चाहिँ जो समस्याको एउटा चर्को आवाज उठाउने नेताको रूपमा पनि लिन्छौँ। रामबहादुर चौहानसँग थोरै कुराकानी गर्छौँ। आज वार्ड नम्बर 2बाट यो चाहिँ कुकुरले आतङ्क मचायो, हाम्रो चाहिँ घरपालुवा जनावरहरू खायो, हामीलाई चाहिँ बालबच्चाहरू स्कुल जानलाई पनि धेरै गाह्रो हो भन्ने समस्या आइरहेछ, यो बारम्बार आइरहेछ। यसलाई कसरी, यो खासमा कसरी समाधान होला यसको?
धन्यवाद छ। यो समस्या आउँछ भनेर आजभन्दा मैले एक वर्ष अगाडि सम्माननीय तात्कालीन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रमुख जिल्ला अधिकारी, जिल्ला प्रशासन कार्यालय अर्घाखाँचीको प्रमुख जिल्ला अधिकारी मार्फत मैले ज्ञापन पत्र दिएको छु कि एकातिर आज गाउँका जनताहरू बाँदर बँदेल लगायतका वन्य जन्तुहरूबाट आक्रान्त छन्। यो अहिले जुन चर्को बसाइसराई भएको छ, तीव्र बसाइसराई छ, प्रमुख कारण त्यो पनि हो। त्यसको साथसाथै अब हामीले जमानामा देख्थ्यौँ कुकुर घरको रक्षक, एउटा कुकुर घरमा बाँधेपछि राखेपछि त्यहाँ भएका सम्पूर्ण डिँगा बाछाहरू अनि बालबच्चाहरू सबै सुरक्षित हुन्छन् भनेर हामीले कुकुरलाई घरपालुवा र सबभन्दा इमान्दार जनावरको रूपमा पनि मान्दै आएका छौँ। तर अहिले कुकुर रक्षक नभएर भक्षक बनेका छन्। मैले पहिलेदेखि भन्दै आइरहेको छु, तुरुन्त शीघ्राति शीघ्र नियन्त्रण गर्नुपर्छ, मिनी ल्याब गर्नुपर्छ। मिनी ल्याबले मात्र यो समस्या समाधान हुँदैन। बाँदरको हकमा, बँदेलको हकमा त मैले ज्ञापन पत्र मार्फत जनतालाई लाइसेन्सको व्यवस्था गरेर कम्तीमा पनि एउटा टोलमा 5वटा भरुवा बन्दुकहरू जुन घरेलु हात हतियार अन्तर्गत पर्दछ, ती घरेलु हात हतियार अन्तर्गत पर्ने भरुवा बन्दुकहरू जनताको हातमा दिनु पर्दछ। यदि कसैले दुरुपयोग गर्यो भने कडाभन्दा कडा कानुनी कारवाही गर्नु पर्दछ। यदि होइन भने बाँदर बँदेल लगायतका जङ्गली जनावरहरूलाई तर्साउनको निम्ति अहिले हामीले सुन्यौँ 20-25वटा बाख्रा एक रातमा खायो, कुखुराको गणनै छैन। आज विद्यालयहरू सञ्चालन भइरहेका छन् यति लामो बिदापछि अब विद्यार्थीहरू आफ्ना छोरछोरीहरू विद्यालय पठाउने वातावरण छैन। त्यस कारणले फेरि पनि यसको निकास के हो भने मार्ने होइन, तर्साउने हो। एउटा जनताले केही आवाज उठायो, जनताले हडताल गर्यो भने हजारौं प्रहरीहरू राइफल बोकेर सडकमा आउँछन्। तर आज जनताहरू सबै काम छोडेर होइन, हाम्रा बालबच्चाहरू सुरक्षित हुन्, हामीले सुरक्षितपूर्वक विद्यालय पठाउन पाऊँ, हामीले पालेका डिगा बाछाहरू सुरक्षित हुन्, हामीले लगाएको बाली सुरक्षित होस् भनेर आज आदरणीय जनसमुदायहरू यहाँ आउनुभएको छ। यहाँहरू आउनुभयो, यहाँहरू सचेत हुनुहुन्छ, तर यसरी पीडामा परेर गाउँमै च्यापिएर बस्नुभएका कुकुर बाँदर बँदेलबाट आतङ्कित आदरणीय जनसमुदायहरूको ठुलो सङ्ख्या छ। यो जिल्ला आक्रान्त छ। अब उहाँहरू आउन सक्नुभएको छैन, यहाँहरू प्रतिनिधि मूलक रूपमा यहाँ उपस्थित हुनुभएको छ। त्यस कारणले फेरि पनि छिटोभन्दा छिटो जब मान्छेले एउटा हडताल गर्छ, जुलुस निकाल्छ भने राइफल बोकेर सुरक्षाकर्मीहरू पठाइन्छ भने आज कुकुरहरूले, भुसिया कुकुरहरूले यत्रो आतङ्क फैलाउँदा जनताहरूलाई सुरक्षित राख्नुपर्छ, चौपायाहरूलाई सुरक्षित राख्नुपर्छ, जनताको खेती सुरक्षित राख्ने जिम्मा राज्यको हुन्छ।
एकैछिन मैले तपाईँले कहाँनिर रोकेँ भने तपाईँले भन्नुभयो यो बन्दुक दिएर, भरुवा बन्दुक दिएर समाधान हुन्छ भन्नुभयो। अहिले गाउँमा सबै महिलाहरू हुनुहुन्छ, महिलाहरूले भरुवा बन्दुक पड्काउन त सक्नुहुन्न, कसरी हुन्छ यो समाधान?
त्यस्तो होइन, सबै खाली छैन। अहिले पनि रिटायर प्रहरीहरू, रिटायर आर्मीहरू, चाहे नेपालका हुन् चाहे भारतका हुन्, अहिले गाउँमा हुनुहुन्छ। उहाँहरूको जिम्मा लाइसेन्स सहितका बन्दुक दिने। यदि बाँदर बँदेल र कुकुरले आतङ्क फैलायो भने तिनीहरूलाई तर्छाउने, तर्छाउँदा तर्छाउँदै पर्ने आयो, असुरक्षा भयो भने त ताकेरै पनि हान्नु पर्दछ। जब मान्छेमाथि मान्छेलाई हानिन्छ, मान्छेलाई अब मान्छे जस्तो संवेदनशील कुरा मार्दा त अब कुनै कानुनले केही गर्दैन। अब आतङ्कै फैलाउन थाल्यो, बन्दुक ताक्दा मान्छेमाथि पर्न आयो भने त ताकेर पनि ठोक्नु पर्दछ। त्यस कारणले त्यहाँ पशु अधिकार होइन, पशु अधिकारको संरक्षण गर्दा मानव अधिकार के हुन्छ? त्यस कारणले सबभन्दा पहिला मानव अधिकारको संरक्षण हुनुपर्छ। मानव अधिकारको संरक्षण गर्नको निम्ति मैले भनेको छु, तपाईँले के अब किमनाडा हान्दा फेरि अर्गा जाला, अर्गा जाँदा फेरि छत्रदेव जाला, छत्रदेव तर्साए फेरि पाणिनी जाला, सबै टोलमा एउटा टोलमा यदि राज्यले किन्न सक्दैन भने पालिकालाई किन भन्न पर्यो? यदि त्यो पनि सक्दैन भने जिम्मेवार नागरिक आफैले बन्दुक किनेर ल्याऊ, हामीले लाइसेन्स दिन्छौँ भनेर भन्ने हो भने पनि जनता बन्दुक किन्न तयार छन्। अब यो बन्दुक जनतालाई दिन साथ मेरा बा आतङ्क फैलिन्छ, मान्छे मार्ने हुन् कि भनेर डराउनु पर्दैन। मुलुकले लामो बन्दुकको यात्रा भोगेर यहाँसम्म आइरहेको छ। सबभन्दा ठुलो नियतको कुरा हो, जनता सचेत छन्। त्यस कारणले जनताले त्यो भरुवा बन्दुकको प्रयोग गरेर कुनै अपराध गर्छन् भन्ने मलाई लाग्दैन। यदि आपराधिक मनस्थिति हुने हो, आपराधिक सोच हुने हो भने मलाई लाग्छ अहिले पनि जनताका हातमा हँसिया, खुकुरी, पञ्चरा, तरबार, ढुङ्गा, मुढा, लाठा सबै छन्। त्यस कारणले सबैभन्दा ठुलो कुरो जनविश्वास हो, जनतामा विश्वास गर्नुपर्छ। सबै टोलमा पाँच पाँचवटा भरुवा बन्दुक शीघ्राति शीघ्र राज्यले उपलब्ध गराउनुपर्छ। यही हो मेरो जोरदार माग।
हजुर,
यसको निम्ति मैले तात्कालीन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रमुख जिल्ला अधिकारी मार्फत लिखित रूपमा ज्ञापन पत्र समेत बुझाइरहेको छु। यो दिन आउँछ भन्ने कुरा मैले एक वर्ष अगाडि नै भविष्यवाणी गरेको थिएँ।
यो भरुवा बन्दुकको विकल्प छैन, अरू अरू सकिन्न?
होइन, अरू अब थायी रूपमा त स्वदेशी विदेशी सबै पशु विज्ञहरू, अन्तर्राष्ट्रिय जगतका अनुभवहरू सबै बटुलेर एउटा नियम कानुनकै रूपमा सङ्घीय सरकारले अगाडि बढाउनु पर्छ, त्यो छँदैछ। तर अब जनता खेती, यो खेतीपातीको बेलामा, जनता मकै छर्ने बेलामा आज जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय, जिल्ला अदालतको गेटमा आएर धरना दिइरहेका छन्। यसलाई शीघ्राति शीघ्र समाधान गर्ने, तत्कालको निम्ति समाधान गर्ने दायित्व राज्यको हो कि होइन? मैले तत्कालको निम्ति भने हुँ। दीर्घकालीन रूपमा त ऐन नियम कानुन बनाएर सङ्घीय सरकारले अगाडि बढाउनुपर्छ। यो कुरा म चाहन्छु। म प्रतिनिधि सभामा पनि जोरदार रूपमा उठाउन चाहन्थेँ, तर स्वाभाविक रूपले अहिले जनताले तपाईँले सडकबाट उठाउनुहोस्, प्रतिनिधि सभाबाट उठाउनको निम्ति हाम्रै अर्को साइटलाई निर्वाचित गर्नुभएको छ माननीयको रूपमा, ठिकै छ। अहिले म सडकमै जनतासित सडकमै रहेको छु।
हजुरले भन्नुभएको छ जस्तै बन्दुकले चाहिँ सबै कुरा चाहिँ समाधान हुन्छ भन्ने छ, राज्यले चाहिँ यसको चाहिँ विभिन्न प्रोसेस हुन्छ जहाँ दिनको लागि, तर राज्यले चाहिँ सबै बन्दुकहरू कलेक्सन गर्छ, अहिले दिइरहेको छैन र अहिले चाहिँ फेरि चाहिँ जनतालाई दिनको लागि त त्यसको छुट्टै प्रोसेस होला। तर त्यस अवस्थासम्म
केही प्रोसेस हुँदैन, केही प्रोसेस हुँदैन। यो देश, यो सरकार, यो राज्य सबै जनताको हो, जनता सार्वभौम छ। त्यस कारणले कागज गरेर जनतालाई विधिपूर्वक भरुवा बन्दुक दिनु कुनै अनुपयुक्त हुँदैन। जनता सार्वभौम छन्, यो देशका सबभन्दा सबै कुराको मालिक जनता हुन्। जनतामा विश्वास गर्नुपर्दछ, हामी सबैले जनतामा भरोसा गर्नुपर्दछ। अब जनता त्यस्तो अशिक्षित छैनन्, जनता मूर्ख छैनन्, जनता सचेत छन्, जनता शिक्षित छन्। त्यस कारणले जनताले भरुवा बन्दुकको कुनै हालतमा दुरुपयोग गर्दैनन्। बाँदर, बँदेल, भुसिया कुकुरहरू तर्साउन डटेर पाइन्छ।
धन्यवाद छ। हजुरले चाहिँ एउटा समस्या समाधान गर्ने बाटोतर्फ तपाईँले गर्नुभयो।
Thank you very much. एकदम एकदम छिटो छिटो उपाय त्यही नै हो।
अब हामी चाहिँ जो चाहिँ कुकुरबाट आतङ्कित भएर चाहिँ अब यो नगरपालिकामा आउनु भएको छ, उहाँसँग थोरै प्रतिक्रिया लिन्छौँ। यो चाहिँ समाधान कसरी होला भन्नाले यो तपाईँको यो कुकुरले तर्साइरहेछ, अब यसलाई चाहिँ के गरेर समाधान हुन्थ्यो र कसरी चाहिँ हामी कसरी चाहिँ सुरक्षित हुन्छ जस्तो लाग्छ तपाईँलाई?
र अब कुकुर नियन्त्रण गरिदिए हुन्थ्यो भन्ने।
यसलाई कसरी गर्न सकिला जस्तो लाग्छ तपाईँको व्यक्तिगत रूपमा?
अब कसरी त
जस्तै नगरपालिकाले तपाईँको बन्ध्याकरण गरिदिरहेछ होइन, रेबिज विरुद्धको भ्याक्सिन पनि लगाइरहेछ, त्यसरी पनि समाधान भइरहेको छैन नि।
छैन त्यसरी पनि। अब जसरी केटाकेटीलाई डर भयो। डर भयो कि।
होइन, डर त भयो कि यसलाई हामीले समाधान कसरी गर्न सकिला कि यसलाई चाहिँ अब जस्तै अब यसलाई अनि कुकुरले दुःख दियो होइन,
कति दियो कति दियो।
अब के गर्ने? अब कुकुरलाई अब दुःख दियो होइन, तपाईँ दिनदिनै तपाईँ आउन पनि भ्याउनुहुन्न, तपाईँ समस्या समाधान त अब कसरी होला?
अब घरमा बाख्रा पाठा छन्, कुखुरा छन्, जुन छोडेर घाँस पात जाँदा आउँदा सोत्तर पारिदिन्छ, गर्ने के हो?
मार्दिन्छ।
अब छोड्न पनि सक्दैन, अब तिनलाई खाना पनि चाहिने भयो।
बसेका बालबच्चालाई केही गर्यो भने अब को जिम्मेवारी हुन्छ? त्यो पनि त एउटा निकाय
एउटा विकल्पको रूपमा एउटा बन्दुक चाहिँ गाउँलाई दिने, गाउँलेबाट तपाईँको प्रकार लहट्ने, त्यसरी पनि समस्यामा दिगो चाहिँ
होइन, बन्दुकले मात्रै पनि त सबै कुरा समाधान कहाँ हुन्छ त नि। अब छोरा मान्छे हुनुहुन्छ, के अरे छोरा मान्छे भएको सबैजना परदेशमा हुनुहुन्छ। अनि हामीलाई अहिले एउटा जब केही कुराको लागि वार्डमा नगरमा आउँदा 10 चोटि हिँड्न पर्छ, अहिले बन्दुकको लागि त 10 चोटि यत्तिकै नै हिँडाल्नुहुन्छ। अहिले त्यो हिँडाल्नुसम्म घर आएर कुखुरा बाख्रा सब भ्याउने, सबै खाली भइसकेको हुन्छ।
सबै खाली भइसकेको हुन्छ।
कसरी गर्ने त? हामीलाई त अहिले भर्खरको लागि चाहियो, तत्कालीन चाहियो नि त सबै कुरा।
जनतासँग पनि केही आइडिया त हुन्छ होइन, आइडिया त हुन्छ नि त।
अहिले हामीले
हामीले यसरी गर्न सके, एउटा सरकारले यो हामीलाई नियम दियो भने जस्तै मानौँ न त्यसलाई चाहिँ समाधान गर्न सकिन्छ भने तपाईँको मनमा के लाग्छ, कसरी होला?
नगरपालिकामा आउँदा नगरपालिका हाल्दैन। अहिले भर्खरै हामी त्यहाँनिर आउँदाखेरि एउटा कुकुरले एउटा बाइकलाई लखटिरहेको थियो, नगरपालिकाको अगाडि कुकुरले यो हालत गरिरहेछ, गाउँमा त के के गरेछ गरेछ नि।
तपाईँलाई आश छैन, यसले गर्ला जस्तो लाग्दैन।
आज त के भने अहिले हामी यहाँ आइरहेछौँ। हामीले मैले अघि केही दिन अगाडि पनि यस्तै बुझ्दै गर्दाखेरि के गर्नु सकिन्छ र आफ्नो घरको सुरक्षा आफै गर्नुहोस्। अनि कुकुरलाई त अब के गर्न सकिन्छ, वार्डमा गएर दिनदिनै हिँड्ने हो, वडामा गएर दिनदिनै हिँड्ने हो, केही पनि हुन्न, केही पनि दिने कसैले दिन सक्ने केही पनि होइन, आफ्नो सुरक्षा आफै गर्नुहोस् भनेर भन्नुहुन्थ्यो केही दिन अगाडि।
तपाईँ निराशामा जो यहाँ आउनु भएको छ।
एकपल्ट मैले अहिले हामीलाई त केही हुन के हुन्छ र यत्तिकै ल जाम्न त केही कुरा हुन्छ भने पाइएछ भन्ने हिसाबले आइयो। तर आउँदाखेरि यहीँ अब तपाईँहरूले मासु भात खाना नगरपालिकाको मान्छेले दिइरहनु भएको, दिँदाखेरि त्यही कुकुरले खाइरहेछन्, त्यही कुकुरले फेरि मान्छे लखटिरहेछन्। अघि भर्खरै हामी आउँदा आउँदै लखटेको थियो, यही भर्खरै यही त्यो कुकुर यही हेर्थ्यो थियो।
हजुरको नाम?
मेरो नाम लक्ष्मी परियार हो।
Thank you, हजुर राम्रो कुरा गर्नुभयो। अनि हजुर पनि आउनुभयो होइन त्यहीँबाट? यो कुकुरले दुःख दिइरहेछ होइन जनतालाई, तपाईँ चाहिँ यो नगरपालिकामा कतिचोटि आउनुभयो?
म त फर्स्ट आउनु हो।
फर्स्ट आउनु छ। के छ अहिले चाहिँ, अहिले कुकुरको आतङ्क कस्तो छ?
कुकुरको आतङ्क त बढ्दै छ, घट्दो छैन। किन भन्दाखेरि कि एकजना हाम्रो गाउँकै व्यक्तिलाई रुखा चढेर पनि सुख दिएको थिएन हाम्रो शिवबहादुर नेपाली भन्नेलाई होइन। रुखा चढेर नै वरिपरि घेरा हालेर उहाँलाई चाहिँ मारौँ कि भन्ने चाहिँ जो स्थितिले 10-12वटा कुकुरले घेरा हाले। अब बल्ल बल्ल ज्यान बचाएर लाठी उही रुखको आगो भाँचेर अनि बल्ल बल्ल ज्यान बचाएर हिँड्नुभएको।
त्यो कुकुरले हान्नु झन् त्यो मान्छे मान्छे झम्टिन्छ।
त्यस हुनाले हाम्रो पनि चाहिँ दुई तिनवटा बाख्राको क्षति भयो। भन्दाखेरि यो त बिस्तारै भन्दा नि यो के हो भन्दाखेरि कुकुरलाई जहाँसम्म आफ्नो घरमा पाल्ने कुकुर त पाल्नु पऱ्यो, माछा मासु जे दिएर पाले नि पालोस् आफ्नो सुरक्षामा, बाँकीलाई त यिनीहरूलाई हटाउनै पर्ने अवस्था छ। त्यसै यो आवाराभन्दा झन् पछि झन् बढ्दो हो।
उहाँहरूको मनसाय बुझ्दाखेरि मैले कसरी बुझ्छु भने कुकुरलाई सके अब त्यो भन्न मिल्दैन हामीले होइन, तपाईँ कुकुरको पनि बाँच्ने अधिकार त छ नि पृथ्वीमा, हाम्रो जति छ उसको पनि उति छ। हामी कसैले चाहिँ तपाईँको त्यसलाई आहत गराउनु मिल्दैन। यसलाई चाहिँ कसरी समाधान गरेला भन्दाखेरि यसको चाहिँ विकल्प चाहिँ तपाईँको त्यो भन्न नमिले पनि तपाईँको त्यो कुरो चाहिँ आइरहेछ होइन। यसलाई चाहिँ कसरी चाहिँ दिगो समाधान गर्न सकिन्छ भन्ने कुरो, कि त यिनलाई चाहिँ लहटेर अन्त्य लानु पऱ्यो, टाढी लानु पऱ्यो।
यस्तो हो कि मान्छे मूर्ख भयो भने जेल हाल्न मिल्छ भने यो कुकुर मूर्ख भयो भने के गर्ने? त्यो त चाहियो नि त, निकास त केही न केही त निकास चाहियो।
हामी सबै प्राणी छन् नि, चरा चुरुङ्गी तपाईँको कुकुरहरू मान्छेबाट आश्रित हुन् के, मान्छेबाट आश्रित हुन् सबै।
बाटो त किन बाख्रा जेलमा
हामी मान्छे नभए तिनी यहाँ बस्दैनन्, उनीहरूले हामीलाई दुःख दिइरहन्,
तिनी
दुःख धेरै दिइरहेको छ।
दिइरहेछ।
व्यक्तिका कुकुर होइनन्, छडुवा कुकुर हुन्। छडुवा कुकुर भएपछि तिनीलाई चाहिँ समातेर कहीँ बन्देज बनाएर त्यो दाना पानी चारा त दिन सकिन्छ नि त। गाउँ टोलमा कुन ठाउँमा गर्न सकिन्छ, कहाँ भवन खाली छ हाम्रो, जस्तै यहाँ पारी छ एउटा भवन, त्यसमा ल्याएर 10-15वटा कुकुर त ल्याएर समातेर त्यहाँ बाँधेर अनि नगरपालिकाले दाना पानी दियोस् न।
यति बेला हाम्रो सन्धिखर्क नगरपालिका वार्ड नम्बर 2बाट हाम्रो जनताहरू आउनु भएको छ, तर उहाँ जनताहरूलाई चाहिँ यो समस्या समाधान हुन्छ जस्तो लाग्दैन। उहाँको चाहिँ मनमा चाहिँ शङ्का छ कि तपाईँलाई चाहिँ यो चाहिँ हुन्न होला जस्तो लागेन, तर पनि मन नलाग्ने आउने ठाउँ त यही हो नि त, हाम्रो अभिभावक त यही हो नि त होइन। नगरपालिकाभित्र आउने समस्या समाधान गर्नुको लागि यहीँ आउने हो। तर तपाईँलाई चाहिँ त्यस्तो चाहिँ यसले गर्दैला जस्तो किन लागेको होइन, किन लागेको छैन त्यस्तो आशा, किन आशावादी किन हुनु भएको छैन
आसबाट यत्न आइएको
हामीलाई त सर बाँदरले नै सताए, बाँदरले उस्तै सताउँछ, मलाई कोपारेको जो बाँदरले हो नि, त्यस्तै बाँदरले नै उस्तै सताउँछ।
दुईटा बाटा मारिसक्यो, के गर्ने?
अलि यस्तो देखियो कि तपाईँको यो त जनताहरू यहाँ आउनुभयो तर हाम्रो समस्या समाधान होला जस्तो तपाईँले चाहिँ त्यस्तो छैन कि, किन त्यस्तो तपाईँको निराशा हुनुहुन्छ भने त?
अहिलेसम्म केही भएकै छैन, कति बाख्रा खाइसक्यो। अब हाम्रै अगाडि एउटा बाख्रा ल हान्छौँ हान्छौँ, तिनी कुकुरले नटोकिकन टेर्दै टेर्दिनन्। अरूभन्दा पनि सानो साना बच्चालाई सँगै गाह्रो हुन थाल्यो कि हाम्रा त सानो साना बच्चा छन्, स्कुल जान ओर्न अनि
यहाँ नगरमा आउने मात्रै हो कि केही गर्ने होइन यहाँ।
होइन, हामी 24 घन्टा घर अनि बसिन्न, कहिले कता गइन्छ, कहिले कता गइन्छ, एक उल्टे मान्छे छौँ हामी सबै।
बसिन्न होइन,
त्यही भएर सानो सानो नानी बाबु छन्।
धेरै गाह्रो एकदम एकदम एकदम।
यहाँ हाम्रो तत्कालको लागि त पछि त ल पछिको लागि त गर्ने, तत्कालको लागि दिँदैन किन यहाँ अहिले हेर्नु उहाँबाट
सबभन्दा पीडा चाहिँ पशुलाई खायो, बार बन्देज गरेर चाहिँ।
उहाँहरू आफ्नो काम छोडेर चाहिँ किन आउनु भएको छ यहाँ भन्दाखेरि कुकुरले आतङ्क मचायो। यो बारम्बार मिडियामा पनि आएको कुरा हो, जनताले पनि यहाँ चाहिँ घचघचाएको कुरा हो, तर पनि अहिलेसम्म त्यसको दिगो समाधान भएको छैन। अब उहाँहरू चाहिँ तपाईँ चाहिँ आशावादी हुनुहुन्छ नगरले केही गर्ला जस्तो लाग्छ लाग्दैन यो कुकुरको बारे?
खै के गर्छ के गर्छ थाहै छैन।
त्यही पनि तपाईँको छ नि अब आशावादी हुनाले नगरले हाम्रो यो समस्या सानो हो नि त, समस्या सानो हो नि त, ठुलो त होइन नि।
केही गर्ला भन्ने आश बोकेरै आएका हौँ। थोरै आशले आहाम अब के गर्नुहुन्छ मेयर साहेबले? यहाँ अहिले मेयर साहेब भेट हुनु भएन, अब उहाँ आएर के भन्नुहुन्छ, उहाँसँग भेट हुन पाएको भए अझ राम्रो हुन्थ्यो। त्यही भेट हुन पाइएन। अब त्यही हो हाम्रो थोरै थोरै आश।
आश लागेको छ। ढुक्क तपाईँको समाधान, समस्या समाधान हुन्छ।
हुन्छ कि जस्तो लागेर आएको, तर अब के हुन्छ?
ढुक्क त हुन्न, किन हुन्छ र ढुक्क त, तर गर्छ कि भन्ने आशा लिएर आएको छौँ। अब पक्कै पनि आशालाई निराशा पार्नुहुन्न भन्ने आशा पनि राखेको छौँ।
हुन त आउने ठाउँ त यही हो नि त होइन, यही हो।
त्यही हो, आउने ठाउँ त यही नै हो, अब यही नआएर त कहाँ जाने र?
अनि
आश त केही हुन्छ हुन त, तर त्यो आशालाई अब निराशा नपार्दै हुन्थ्यो भन्ने कुरा।
यो